So hello, good morning everyone, welcome back to my channel. It's me Darshan Darlai Magar. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु र फेरि नयाँ भ्लगमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। फाइनली गाइस मेरो 1500 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। अब मात्र वाच टाइम मात्र कम्प्लिट हुन बाँकी छ। अहिले चाहिँ म यता सधैँ यो बारीबाट नै भ्लग स्टार्ट गर्नेछु भन्दा पनि गरिरहेको छु। अस्ति नै पनि यहीबाट भ्लग स्टार्ट गरेको थिएँ। अनि हेर्नुहोस् बाटो बाटो चाहिँ सब यी पानी, गाउँघरको बाटोको पानी, बाटोको पानी भन्दा पनि आकाशबाट झरेको पानी यहाँ जम्मा भएको। ल है, बिचबिचमा घाँस उम्रेको छ। टक्क लाएर यहाँ चाहिँ चराको गुड भएको रहेछ पहिला। त्यो उस भिट्टा भिट्टा रुखको बिटा बिटामा टाँसिन्छ नि, उसलाई टोकटोके भनिन्छ क्या, टोकटोके। ल गाइस अहिले चाहिँ म डाँडाबारी आइसकेको छु। अब टक्क लाएर आज चाहिँ घाँस काट्ने हिँडेको है गाइस म चाहिँ खासमा भने। ल सो गाइस यहाँ चाहिँ ढुकुर रहेछ रुखमा। यहाँ उसमा फोक्सिङमा चाहिँ चराहरू लास्टै कराएको रहेछ। हेर्नुहोस् बाटो एकदम दामी छ यता चाहिँ। अलि चिप्लो हुन्छ क्या बर्खामा, चिप्लो भइरहेछ अहिले पनि। बर्खामा लोटिन्छ क्या यो बाटोमा त। यस्तोमा हिँड्यो भने यो बर्खा मासको बेलामा ठिक छैन, हिउँदोमा चाहिँ दामी छ यो बाटो है। ल गाइस डप्से भ्यू, आमामामा उता हेर्नुहोस् त गाइस, धारा देख्न सक्नुहुन्छ। यो त छोडेको घर हो क्या, यो रुतो छैन, छोडेको कि छोडेको छैन त्यो त थाहा भएन। र गाइस उता भ्यू हेर्न सक्नुहुन्छ टक्क लाएर। ल है यो चाहिँ दामी भ्यू है, यो यहाँबाट देखिने भ्यू। यहाँ टिकटक बनायो भने त भाइरल हुन्छ क्या हो। उता चाहिँ मैदान टक्क लाएर। ल सो गाइस यहाँ चाहिँ पहिरो खसेर रहेछ, हेर्नुहोस् बाटोमै टक्क लाएर। अब चाहिँ यहाँ सरसफाइको जरुरी रहेछ गाइस। गाइस टक्क लाएर देख्न सक्नुहुन्छ यी पहिरो खसेर रहेछ यहाँ। त्यति भएर ठुलो त खसेको छैन, तर बाटोलाई ढाक्ने गरी चाहिँ खसिरहेको छ है। कासे भएको छ ए यहाँ कुन डर। ल गाइस चिप्लो चिप्लो छ यो बाटो चाहिँ। यहाँ चाहिँ पहिला पहिला लास्टै डर लाग्थ्यो कि हामी उताबाट आउने अनि जस्तै पानी बोक्नु जान्थ्यौँ पहिला पहिला भन्दा नि, पहिला पहिला नै भनौँ न, त्यतिखेर पानी बोक्नु जान्थ्यौँ। लिएर आउँदा चाहिँ यहाँबाट गोरुहरू आउँथ्यो क्या बिचमा, लास्टै डर लाग्थ्यो। गाइस यहाँ चाहिँ खेत रोपिसकेको रहेछ टक्क लगाएर। अहिले फेरि हामी यतै आउनुपर्छ यहाँ कि फेरि यो मचाको रुख छ नि केराको, यता आउनुपर्छ फेरि अघि नै, ए अघि नै गएर अहिले, किनकि भोलि बिहे, त्यही भएर बिहेको तयारी गर्नुपर्छ टक्क लगाएर। मम्मीले चाहिँ त्यहाँ घाँस काट्नु भएको है नि, तर्साएन यो मुलाले। छोपौँ गाइज, गयो गाइज। ल टक्क लगाएर अब चाहिँ घाँस काट्नुपर्छ है। ल सो गाइज हाम्रो चाहिँ भारी पनि ओलिसक्यो, पुगिसक्यो। अब टक्क लगाएर
मम्मीले गाली गरेछ त्यो।
अब हैँसा तिनटै यहाँ राखेको छु। अब टक्क लगाएर हामी चाहिँ खरकमा आइसकेको छौँ।
मेन चाहिँ
अब चाहिँ टक्क लगाएर ग्राउन्डमा जान आँटेको छौँ। ग्राउन्डदेखि त हाम्रो घर आइपुग्छ। अगाडि चाहिँ मम्मी हिँड्नु भएको छ भने म पछाडि पछाडि भ्लग बनाउँदै। अब चाहिँ ग्राउन्ड चाहिँ ऊ त्यहाँ माथि है, ऊ त्यहाँसम्म देखेको छ नि त्यहाँ माथि फेरि त्यहाँ टक्क लगाएर। ल सो गाइस हामी चाहिँ घरमा आइसकेको छौँ गेटमा।
हेर न, हेर न, होस् डाक्टर, होस् मान्छेले, होस् डाक्टर।
ल ल ल गाइस, ल सो गाइस अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ। अहिले चाहिँ म पसलमा छु र मेरो साथमा छ नितेश भाइ। ल दामीको भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ दिउँसो 1:30 बजेको भ्यू है।
दामी आकाश पनि हेर्नुहोस् त, घाम दामी छ दामी।
पढाइनु सक्दै त्यहाँ जाँदा त झम्काइदिनु त।
ल
के
दामी छ है गाइस, यस्तो खतरा घाम चर्केको छ नि होइन नितेश?
हाई भन्नु छोरो।
हेलो भन, हेलो।
खोजिरह देखेको भए भला को आयो डागाडाको पनि हेलो भन्दै।
हेरेर बसेको यता। यता चाहिँ टक्क लाएर पाइप बोक्दै हुनुहुन्छ थमन दाई र उता विवेक। ओ बान्द्रे सर, ए बान्द्रे गरे के अरे उसको नाम?
यिनीलाई उसको त बिकिएको जति लोटेर हो, यिनको हात भाँचेको बिकेको उठ्टा
हिजो नाङ याक रहेछ साइकल बल्ल नाजेस।
कति हो क्या नहुने अझै।
हजुर हामी चाहिँ उतातिर गएको छ भाइ कतितिर। ल है दामी भ्यू छ है। राइडर चाहिँ यता रबिन राइडर छ। उता पारी चाहिँ पानी परेर रहेछ उता माथि बाटो मिलेको छैन। ल है बाटो चाहिँ यस्तो छ है यहाँ चाहिँ यार, यस्तो मिले छैन। हामी चाहिँ यहाँ अस्ति नै लोटेको थियौँ यार। भ्यू देख्न सक्नुहुन्छ पाल्पा भ्यू। दिपक नि यहाँ बनाएर है इधर। ल यो चाहिँ कति गाउँ गाइस, कति गाउँ गाइस। भ्यू हेर्नुहोस् त दामी छ यार भ्यू त यार। ल सो गाइस हामी चाहिँ डाँडामा आइसकेको छौँ टक्क लाएर। पुष्पले दामी छ है दामी। यहाँ पोल गाडेको छ यार यहाँ त। ल फाइनली गाइस हामी आइसकेको छौँ डाँडामा। ल ढ्याङ टाढाङ टाढाङ टाढाङ। ल गाइस मिर्मीको भ्यू। यो चाहिँ ड्याम टक्क लाएर कालीगण्डकी ड्याम। यता मिर्मी फाट, मिर्मीहरू उता स्टेट पार्क छ, यता के भन्छ बारीचौर, यता त हाम्रै गाउँ भइसक्यो। टक्क लाएर ल बब्बाल भ्यू है, हेर्नु चाहिँ ढाङ टाढाङ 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 ढाङ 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 ढाङ। ल गाइस अब हामी एकछिन बस्छौँ, त्यही हो। हामी चाहिँ हिँडेको है फाइनली। भ्यू दामी देख्न सक्नुहुन्छ डाँडाको। ल हामी चाहिँ चल्दिएको। ल सुनसान छ मेरो जिन्दगी अनि तारा जस्तै छरिएका छन् मेरा सपनाहरू। भेला भइसकेको छ है गाइस यहाँ भोलिको लागि तयारी है हामीले चाहिँ। ल यहाँबाट चाहिँ दामी दामी भ्यू।
मलाई चिनी छ।
चिने सबैलाई नि त चिनेको। ल सो गाइस हामी चाहिँ यता सल्लाह टिप्नेमा आइसकेको छौँ। यहाँ टक्क लाएर हामी हाम्रो भागमा चाहिँ सल्लाह टिप्न पऱ्यो है, म र कुबाको भागमा। अरू चाहिँ त्यहाँ मचा काट्न गएको छ। मचा केरा एउटै कहाँ छ अरे सल्लाह। यता थियो, यता थियो गाइस। यहाँ बारीमा यार काँक्रो भएको भए त मा चोरेर खानु हुन्थ्यो नि, कतर पाकेको भए मा टिपेर खानु हुन्थ्यो।
बिर्चाल इलाङ छालु तिरी गाइस आँखै छ गाँसो गोटाले खै यता इलाक कुलक गला के। ल गाइस आँपको रुख चाहिँ यो कुहिएर झरेर रहेछ बरु, रुखमा त देखिएन के रे। इलाक कुलक त सल्लाहले त खै गाइस सल्लाह हो त कतर्छु यार। गाइस सल्लाहको रुख देखिएन ए अँ इलाङ र नि उकी इलाङ म त। ल गाइस फाइनली हामीले सल्लाहको रुख पनि देखिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ नि उता पाखा पनि छ। अय्या यस्तो यस्तो घाँस घाँस हिँड्नु पर्दा चाहिँ लास्ट उस हुन्छ क्या, खोरात छ। ल बगरको भ्यू चाहिँ एकदम बब्बाल छ गाइस। उता पारीको उता हर्मीचर गरे, उता बारीचर, उता बारीचर देख्न सक्नुहुन्छ। ओ यहाँ बारीचर के हो, ट्र्याक्टर हो क्या गाइस? बगर गाइस लास्ट गर्मी भयो यार, यति हिँडेको त यार। इलाक त पनि हुन्छ नि लाम लाम। अँ ल त गाइस। सो गाइस हामीले चाहिँ काटिसक्यौँ त्यहाँको दुईवटा डाले, अनि बुबाले यति, म पनि यति। अब चाहिँ हामी हिँड्नुपर्छ। ए हिँड लाम ल। गाइस म पनि हिँडिहाल्छु है त। ल सो गाइस म चाहिँ आँप टिप्न रुखमा जाँदैछु टक्क लगाएर। अब चाहिँ म टक्क लगाएर आँप झराल्ने छु। म के हो कि खान्ने गाइस। यी आँप हेर्नुहोस् गाइस। गाइस अब म झराल्छु है, काट्ने धुम्ने खान्ने क्या होइन र गाइस। कुरोटा नाडे मास र कुरोटा नाडे मास कि फल्छ मात्र झाल्छ। Club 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 गाइसमा अरिङ्गाले ढपायो यार। यो अरिङ्गाल छ कि क्या हो यार? म त भागेँ। अब चाहिँ सल्लाहको रुख बोक्छु। अब ताप कस्छु यार म त, धन्न टोकेन गाइस।
आपका चाहिँ घेर्ने रहेछ यार। यो उस रुखबाट टिपेको अब एउटा पनि नकुयो हुन्थ्यो के अरे। यता कता अरिङ्गाल छ कि यार गाई। के इस्नमसा कोलङले फामाले तरुली सल्लाहको रुख यहाँ उतापट्टि मेरो कभर, मोबाइलको कभर है यो भिज्यो यार, अघि चातेको भर्खर यहाँ नुन लगाएर। गाइस लाइक सब्सक्राइब सेयर सबैले है। गाइस हामीले चाहिँ यो काटेर हिँडिसकेको छौँ, उसो आँप पनि खाएर हिँडेको छौँ। टक्क लाएर अब चाहिँ हामी त बल्ल लामदेखि उठेछ, यहाँदेखि त कता पुग्ने हामी त। गाइस हामीले चाहिँ टक्क लाएर ठगाइ मेट्दैछौँ है। म र कुबाले चाहिँ उताबाट काटेर ल्याएको हेर्नुहोस्, बब्बाल भ्यू छ यार दामी। आमामामामामामा यति राम्रो ठगाइसँगै यति राम्रो भ्यू हेर्दै टक्क लगाएर ठगाइ मेट्दैछौँ है हामीले चाहिँ दुईजनाले। मैले चाहिँ उता राखेको छु, कुबाले चाहिँ त्यहाँ मिलाउँदै हुनुहुन्छ अझ। हामी चाहिँ बिहा भएको ठाउँमा आउन आँटिसकेको छौँ। यो उस लिएर सल्लाहको रुख लिएर, रुख भन्दा नि यो अलिकति च्याटेको छौँ त्यो। अब यो त्यहाँबाट तलतिर ओहो यहाँ सब बनाइसक्यो रहेछ ढुक्कै, यतै होला गेट बनाउने। त्यही हो, मान्छेहरू भेला पनि भइसकेको रहेछ। गाइस यहाँ चाहिँ गेट पनि बनिसकेको रहेछ, यहाँ चाहिँ मचाहरू पनि गाडिसकेको रहेछ यहाँ खनेर टक्क। ओहो यता चाहिँ ढन्डा गर्नु भएको छ। यहाँ चाहिँ पाडी, यहाँ चाहिँ बाख्रा दुईवटा टक्क लगाएर यहाँ चाहिँ मान्छेहरू सबै भेला भइसकेको रहेछ। कुलाल डाकी सर। ल गाइस
आन्डिङ अब इटो माग्यो नि तखरक्कै जमकाइ
ए
निम्तो जाति
आइसक्यो गाइस सबैजना। हामी चाहिँ टक्क लगाएर निम्टो गर्ने हिँड्न लाग्यो। हेर्नुहोस् यहाँ चाहिँ सबै उसहरू बनाएको छ मालाहरू, बेइज्जत नै यो। ल Kheman sir, Kheman sir, oh sir hello हिलाङ्गल। ल दामी स्वाग
को चाहिँ यही हो, को चाहिँ यही हो।
स्वाग हो नि गाइस।
अनि
यहाँ है भोलि बिहा चाहिँ, भोलिको भ्लग पनि आउँछ टक्क लगाएर। ल सो गाइस यहाँ चाहिँ टक्क भट्के रहेछ दामी। ल हेर्नुहोस् है यहाँ गाई गुरुबाङमा ढाँगास र गाइस। अब यो पनि जान खोजेछ यार यहाँ गाइस। यो चाहिँ जान्छ यार, जान्छ यो ढुक्क।
जगबलियोमा छ न बुझाले।
ल गाइस यहाँ चाहिँ हामी निम्टो भन्दै इलाङमापट्टि। ल गाइस हो अरू बेला त नचाहिने कुरा त कुसरा गएकोले गाइस यता है अब चाहिँ हिँड्दा मान्ने खल्के खाटले खाटले इमा खाटकेला
मम्मी धेमा दोकान
कुलागान मलको हो स्के देऊ न सोन स्के
ल।
इटिङ के। ल गाइस अब चाहिँ हामी यहाँबाट ल यताबाट कोनतिरबाट जानुपर्छ। ल यता फाइनली हामी निस्किसक्यौँ बाटोमा।
सो गाइस, हामीले चाहिँ टक्क लाएर निम्टो गर्न भ्याइसकेको छौँ। टक्क लाएर चाहिँ अहिले चाहिँ म यता घरतिर आइसकेको छु, गाउँतिर। अनि म चाहिँ टक्क लाएर अब घर जानेछु। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र यसपछि कस्तो कस्तो भिडियो ल्याऊँ भन्दा नि भोलि त टक्क लाएर म अर्को भिडियो लिएर आउनेछु बिहेको नै। ल, thanks for watching this video. ल सबैले सेयर गरौँ है त।